ल हामीले चाहिँ यो दान दिनेको लागि ब्रस्ट होइन दुई केस लिइसकेको छु। वाइल्ड फराकिलो भइसक्यो यार यहाँ भैँसीपाटीको बाटो पनि यार। पहिला आउँदाखेरि त यत्रो हाम्रो खोकना, प्यारो खोकना, राम्रो खोकना। वाह क्या खतरा के यहाँको कल्चर नै अर्कै छुट्टै परिकारको कल्चर छ क्या यो। ल कल्चर चाहिँ मान्नै पर्ने हो यार नेपालको चाहिँ यार, खतरै कल्चर हो। एउटा हो आज चाहिँ हाम्रो नयाँ भ्लग, फेरि गाई जात्राको भ्लग सुरु भइसकेको छ होइन। अब मेरो बाइक आज लाँदिनँ किनकि धोएर चिटिक्क बनाएर राखेको छु। अब यहाँ चाहिँ टक्क लगाएर बुढीको स्कुटी छ है, टक्क यो लिएर जाने हो आज चाहिँ। आज सबैजना गाई जात्रा हेर्न जानुहुन्छ होला है ठाउँ ठाउँमा, कतै रमाइलो हुन्छ। रमाइलो होइन खास त यो गाई जात्रा भनेको एउटा चाहिँ दुःखको चाडपर्व हो कि। अब बाटोमा हिँड्दा हिँड्दा हामी गोप्रोमा भेटौँला अब है। ल हाम्रो चाहिँ अब नयाँ भ्लग सुरु भइसकेको छ। अब हामी चाहिँ कहाँ जाँदैछौँ भने हामी पनि आज गाई जात्रामा जाँदैछौँ होइन। अलिकति यसो दानपान गर्नलाई, अब हाम्रो ड्याडीको नाममा दान सान केही होस् भनेर दानको लागि अब जुस किन्न जाँदैछौँ। जुस किनेर गएर चाहिँ अब आज चाहिँ अब खोकनामा जाँदैछौँ है। त्यहाँ पनि अब गाई जात्रा त खास भोलि हुन्छ अरे, तर दान दिने चाहिँ आज रहेछ त्यहाँ। अब त्यहाँ ससुरालीतिरै गएर यसो दानपान गरौँ भनेर विचार गरेँ। अनि भिडियोमा कोही नयाँ हुनुहुन्छ भने यसो लाइक र कमेन्ट गर्न नबिर्सिनु होला, अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। अहिले पुरानै कोही हुनुहुन्छ भने एउटा लाइक र कमेन्ट चाहिँ गर्नु होला अवश्य होइन, केही इम्प्रुभ गर्न सक्छु मैले मेरो भ्लगको लागि भनेर। अनि त्यही हो, अहिले चाहिँ अब लगनखेलतिर होलसेलमातिर यस्तो जुसहरू लिन जान लागेको, यस्तो दान गर्नको लागि। अनि त्यहाँ पुगेपछि अनि भेटौँला है त। ल अब हामी चाहिँ लगनखेल आइपुगिसकेको छौँ। अनि लगनखेलमा साझातिर गएर यसो होलसेलमा टक्क लगाएर एउटा जुसहरूको यसो क्यारेट एउटा केजी किन्नु पऱ्यो होइन। अनि त्यसपछि हामी लाग्छौँ खोकनातर्फतिर। यो हो साझा, यहाँनिर चाहिँ अलिकति सस्तो होलसेलमै पाइन्छ अरे होइन, पसलमा बेच्ने भाउमै। अब यहाँ छिरौँ, यहाँ छिरेर यो साझाको आमा सिनेरियो हेरौँ होइन। अब स्कुटी कहाँ पार्क गर्ने, यहीँ पार्क गर्नु पर्ला। यहाँ यता साइड लगाइदिउँ होइन। अनि सामान लिउँ। रियल गुली बक्स्यो 500 गुली पिस डे 30 वटा, 30 30 60 न्यू बक्स आइकी मैले थिएँ। ल हामीले चाहिँ यो दान दिनेको लागि ब्रस्ट होइन दुई केस लिइसकेको छु। अब स्कुटी चाहिँ हाम्रो यहाँ छ। म्याडमले पनि लिएर आउँदै हुनुहुन्छ, बोक्न सके पनि नसके पनि होइन। यसलाई यहाँ राखिदिउँ, अर्को केही पनि भने होइन, यसलाई यहाँ राखिदिउँ होइन। स्टार्ट गरौँ अनि लाग्नुपर्छ हामी। ल अब यो चाहिँ हामी लिएर खोकनामा दान दिन जाँदैछौँ। अब खोकनाको चलन चाहिँ अहिले अर्कै बेग्लै रहेछ हाम्रो यताको चलनभन्दा होइन। उता चाहिँ आज दान दिने र अनि भोलि बिहानदेखि चाहिँ गाई जात्रा सुरु हुँदो रहेछ। ल अब चाहिँ हामी यहाँ गयो सर लाएर अब बाटोमा यसो केही इन्सिडेन्ट भयो या कुराकानी केही इन्ट्रेस्टिङ भयो भने कुरा गर्दै जाने नै छौँ होइन। तर म चाहिँ आज कहाँ जाँदैछु भन्दाखेरि मेरै ससुराली खोकनातिर गाई जात्रा त छैन आज, तर अर्कै त्यहाँ एउटा जात्रा पनि हुँदो रहेछ नि आज, देउताको जात्रा। अनि देउता दिने पनि त्यो दान दिने पनि चलन रहेछ आजै। अनि गाई जात्रा चाहिँ भोलि बिहान हुँदो रहेछ। अनि त्यहाँको स्पेसल जात्रा भने चाहिँ अर्को भोलि जात्रा, खोकनाको मेन जात्रा भोलि रहेछ। त्यो अब हेर्दा चाहिँ अलिकति माया लाग्ने खालको जात्रा हो। अनि त्यहाँ त्यो हुन्छ नि अब त्यो बोका या पाठी केही पानीमा खसालेर लुकाएर त्यो त्यहाँको किंवदन्ती अनुसारको कथा त्यसको छुट्टै छ। म त्यो चाहिँ भोलि भ्लग बनाएँ भने चाहिँ त्यही भोलि म भनिहाल्छु त्यसको बारेमा। अब आज चाहिँ आजकै कुरा गरौँ होइन। कल किसने देखा है क्या जाना भन्ने जस्तै। अनि अब बाटोमा जाँदा जाँदाखेरि नै भेटौँला, अरू त त्यही हो कुरा है त। वाइल्ड फराकिलो भइसक्यो यार यहाँ भैँसीपाटीको बाटो पनि यार। पहिला आउँदाखेरि त यत्रो मतलब धेरै पहिला हाम्रो बुढीसँग डेटिङ हुँदाखेरि यो बाटो चाहिँ यत्रो थियो कि यत्रो थियो, अहिले त आमामा यत्रो भन्दा नि चर्को भइसक्यो यार। त्यो बाटो चाहिँ बाटो मात्र ठुलो भएर के विकास यही त हो, हामीले चाहेको विकास यही हो।
बाटो ठुलो भन भन त भन, बाटो ठुलो मात्र विकास हो त? व्यवहारमा आउने विकास हुनु पर्यो, स्वास्थ्यमा आउने विकास हुनु पर्यो, शिक्षामा आउने विकास हुनु पर्यो, रोजगारमूलक विकास हुनु पर्यो। कहाँ छ अपर्च्युनिटी? राजनीति बाहेक राजनीति छ्या। हाम्रो खोकना, प्यारो खोकना, राम्रो खोकना। वाउ, खोकनाको बस्ती हेर, यहाँबाट देखिने भ्यू हेर, वाउ ल यस्तो दामी भ्यू ल। यहाँको मान्छेहरू त्यत्तिकै हेल्दी भयो त है, यस्तो खेतबारीको ताजा ताजा हावा खान्छन् होइन। त्यो काठमाडौँमा बस्नेहरूलाई के थाहा अब होइन, यस्तो ताजा ताजा हावा खाइन्छ, डाँडा काँडाको भ्यू देखिन्छ, माइन्ड पनि फ्रेस हुन्छ। वाउ, प्रकृतिको पुरै अनुभव गर्न पाइन्छ यार खोकनामा बसेर, दायाँ बायाँ हेरेर। डेन्जर छ नि यहाँ। ल केटा, हामी चाहिँ अब खोकना आइपुगिसकेको छौँ, खोकना बस स्टप है। ऊ त्यहाँ माथि चाहिँ नेपालको झन्डा गाडेको रहेछ त्यो डाँडामा चाहिँ। एक दिन जानुपर्छ त्यहाँ पनि भ्लग बनाउनुको लागि। अझै कहाँबाट जाने चाहिँ मलाई थाहा भएन, यहीँको मान्छे भएर पनि। ल अब हामी खोकना बस स्टप आइपुगेको छौँ। अब यहाँ पनि आज मेन जात्रा छ अरे होइन। अब भोलि चाहिँ अब एकदम अब हेर्दाखेरि दुःख लाग्ने जात्रा हो। अब यहाँको किंवदन्ती के रहेछ भोलि म बुझ्छु हाम्रो यताको हजुरआमासँग चाहिँ है। ल अब हामी खोकना आइपुगिसकेका छौँ। खोकना, हाम्रो खोकना, प्यारो खोकना, राम्रो खोकना। खोकना पनि एकदम ठुलो छ, भित्र दामी दामी ठाउँ। विरक्त लागेर हिँडेको छ। बिचरा को होला है भोलिलाई बलि दिने, कुन चाहिँ होला यहाँ बसिरहने? उता राख्ने ठाउँ छैन नि त, भित्र राख्ने। ल यहाँ छ बक्स, खोइ एउटा दियो मलाई हातमा। ल यो लिएर दान गर्न जानुपर्ने छ। ल let's go. के लिन गएको प्रज्वल फेरि? प्रज्वल के लिन गएको? ल यहाँ तल हो यहाँको जात्रा चाहिँ। खतरनाक छ जात्रा। ल खोकना भनेको एउटा जात्रै जात्राको देश, छुट्टै संसार देश हो कि यो। यहाँ जात्रा रीतिथिति आफ्ना पाहुनाहरू बोलाउने भनेको एउटा संस्कृति जोगाएको छ यार यो खोकनाले पनि धेरै नै। जात्राको दान सान गर्न सिकिसकेको छ है। मैले दान बनाएको भिडियो चाहिँ खिच्न पाइनँ। र यो अब भोलि चाहिँ एकदम खतरनाक एकदम जात्रा, मनले अलिकति कस्तो कस्तो लाग्ने लाग्ने जात्रा के। अब यहाँनिर हुन्छ भोलि होइन। यहाँ अब यो खै प्राचीन अब चली चली आएको यो कहानी है। दान गरेको भिडियो चाहिँ मैले बनाउन पाइनँ, किनकि दुइटै हातमा मेरो यतातिर जुसको बक्स बोकेको थिएँ अनि एक हाततिर बाँध्दाखेरि मैले भिडियो बनाउनु पाएन। अब भिडियो खिचिदिने मान्छे पनि त्यहाँ थिएनन्, सबै आफ्नै काममा बिजी थियो, त्यही भएर त्यो देखाउन पाइनँ। तर भोलिको जात्रा चाहिँ खतरा देखाउँछु भन्ने मैले आश गरेको छु है त। ल सब्सक्राइब गरिदिनु, माया देखाइदिनु। ल अरू यहाँ के गर्दैछ हेरौँ। के हो ससुराली आएको त कुकुरलाई छोडे जस्तो गरेर छोडेर हिँड्ने मलाई त बाटोमा अरूसँग लाग्छ भनेर चिन्ता पनि छैन कि। ल यहाँ चाहिँ खतरा हाम्रो कुकमा छ हाम्रो सालो भाइ खतरा है, प्राउन ट्याक टुक लगाएर बनाउँदैछन्। खतरा खतरा प्राउन पाकिरहेछ ल है।
क्या मिठो है।
वाउ, क्या खतरा के, यहाँको कल्चर नै अर्कै छुट्टै प्रकारको कल्चर छ क्या यो। ल, कल्चर चाहिँ मान्नै पर्ने हो यार, नेपालको चाहिँ यार खतरै कल्चर हो। म नै एकदम यो म्युजिकले होइन, एकदम हाम्रो संस्कृति कल्चरले म नै झसङ्ग झसङ्ग हुन्छ यार। राइट। यता नानी छ, हेलो गरिदेऊ, हेलो हाई, हेलो हाई गरिदेऊ, high. Happy birthday to you. यो चाहिँ हाम्रो नेवारी केक, हाम्रो बारा उस्नेर बनाएको बारा। खतरा, ह्याप्पी बर्थडे टु you ल।
मेरो आउँछ दा।
यहाँ चाहिँ हाम्रो नेवारी भ्वय्। वाउ, क्या मिठो। वाउ। पुरै जादु, जादु, जादु। ल केटा हो, आज चाहिँ खोकनामा चाहिँ हाम्रो खतरा द्यःपोखो जात्रा भन्दो रहेछन् होइन। यो पोखरीमा अलि अलि एउटा बलि दिने क्रूर तरिकाको जात्रा हो, खतरा हुँदो रहेछ होइन। यहाँ के गर्छ जैन अब?
मान्छेहरू हाम फाल्छ।
हाम फाल्छ अनि?
स्विमिङ गर्छ, अनि त्यहाँ बाख्रा फाल्छ।
बाख्रा।
बाख्रा फाल्छ, अनि बाख्रा लिएर भाग्न कोसिस गर्छ, अनि भाग्छ, अनि अरूहरूले समात्छ, अनि त्यसपछि लग्छ।
ए, यहाँ एकदम खतरा हुन्छ, झगडा त हुँदैन है? यो पोखरीमा चाहिँ के हुन्छ, सबैजना पौडी खेल्छन् होइन, अनि बाख्रा बिचमा फ्यालिदिन्छ, अनि बाख्रा भित्रै भित्रैबाट गायब बनाएर बिस्तारै लाइन्छ। यो चाहिँ अब बलि प्रथा भनौँ न होइन, त्यसै तरिकाको एउटा जात्रा हो। अब यसको बारेमा विस्तृत रूपमा चाहिँ अब हाम्रो हजुरआमालाई सोधौँ अहिले एकछिनपछि होइन। यो जात्रा किन र के कारणले हुनु होला भनेर चाहिँ अब यहाँ हजुरआमालाई सोध्न लागेको छु होइन, ठ्याक्क लाएर।
थ्व न्हापा थन झी सिकल ज्याया भ्वः काःगुलिं, अले थ्व पुखुली धर्बाका, अन ज्यायात भ्वः मब्यूसे पुखुली भ्वः ब्यूगु।
हजुर। ए, वया जुया व पुलांगु नासें चले जुया वयापट्टि वय्‌का।
ओके, या।
ए।
पुखुली।
यहाँ चाहिँ कस्तो एउटा सानो क्युट खालको लाखे छ कि, क्युट क्युट सानो पोन्टो लाखे। फोटो खिचाइरहेछन्, पैसा नि माग्छन् लाखेले है। यहाँ क्युट खालको लाखे कि, क्युट लाखे। खोकना चाहिँ पुरै संस्कृतिको र कल्चरको चाहिँ धनी नै हो पुरै होइन। यहाँ चाहिँ पुरै खतरा जात्रा सात्रा चाहिँ भइ नै रहन्छ। यो खोकनाले चाहिँ एउटा कल्चर चाहिँ बचाइदिएको छ।